क्युआर स्क्यान गरी 2000 भन्दा अधिकको पेमेन्ट गर्दा अब एक्स्ट्रा चार्जेस लाग्न सक्ने खबर छ। सरकारले सम्भावित 0.25%देखि 0.5% merchant discount rate MDR भनी युपिआई मार्फत गरिने पेमेन्ट जो 2000 भन्दा अधिक हुन्छ, त्यसमा एक्स्ट्रा चार्जेस लाग्न सक्ने प्रस्ताव लोकसभामा फाइनेन्स मिनिस्टर निर्मला सीतारमनले राखेको खबर छ। आखिर के हो मर्चेन्ट डिस्काउन्ट रेट अथवा एमडिआर? सरकारकै सबैभन्दा बढी डिजिटल पेमेन्ट हुने देश भारत हो। वर्ष 2025-26मा नै 314 लाख करोडको ट्रान्ज्याक्सन युपिआई मार्फत भएको जानकारी छ भने गत महिना जुलाई 2026मा अहिलेसम्मको हाइएस्ट ट्रान्ज्याक्सन 23.7 बिलियन भएको रेकर्ड गरिएको छ, जसको मूल्य 29.9 लाख करोड भनिएको छ। सरकार र रिजर्भ ब्याङ्क अफ इन्डिया आरबिआईका अनुसार अहिले युपिआई ट्रान्ज्याक्सन ग्राहक र व्यापारी दुवैको लागि निशुल्क छ, तर हरेक युपिआई ट्रान्ज्याक्सनमा अझै पनि खर्च लाग्ने गर्छ। ब्याङ्क तथा पेमेन्ट कम्पनीजहरूले technical, server, cyber security, fraud safety र पेमेन्ट नेटवर्कको मेन्टेनेन्समा खर्च लाग्ने गर्छ भनी बताइएको छ। सरकारको भनाइअनुसार युपिआईको प्रयोग तीव्र गतिमा बढिरहेको अवस्थामा डिजिटल पेमेन्ट सिस्टमलाई लङ टर्म सस्टेन गर्नुलाई यस्तो विकल्पबारे विचार भइरहेको बताइएको छ। तर यो बुझ्न महत्त्वपूर्ण छ कि अहिलेसम्म कुनै अन्तिम निर्णय यसमाथि ल्याइएको छैन। रिपोर्ट्सहरूको अनुसार यदि भविष्यमा एमडिआर लागू गर्यो भने यो मुख्य रूपमा ठूलो व्यापारीहरू जसको वार्षिक कारोबार 1.5 करोडभन्दा बढी छ र 2000 भन्दा अधिकको युपिआई मर्चेन्ट पेमेन्टहरूको लागि मात्र लागू हुन सक्ने सम्भावना छ भनी बताइएको छ। तर यसले सामान्य ग्राहकहरूले गर्ने पर्सन टु पर्सन युपिआई ट्रान्ज्याक्सनमा लागू हुने छैन र सानसाना व्यापारीहरूलाई पनि यसबाट छुट दिने सम्भावना रहेको बताइएको छ।